नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 2078 जेठ महिनामा दुई पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विवाद सम्हाल्न नसकेर संसद विघटन गरेपछि नेपाली राजनीतिले अस्थिरताको बाटो समायो। सोही कदमको विरुद्ध अदालत र सडकमा लडेर प्रतिनिधि सभा बिउताएका पार्टीहरूको सत्ता गठबन्धन हुँदै चुनावी एकता भयो। चुनावी एकता भए पनि प्रचण्ड र देउवाको लेनदेनको कुरा नमिल्दा एमालेको सहयोगमा प्रधानमन्त्री बन्न पुगे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रपति चुनावको निशाना बनाएर कङ्ग्रेसले एमाले र माओवादीको सत्ता यात्रा करिब एक महिनामै समाप्त पार्यो। तर आज फेरि त्यही निशाना उल्टिएर एमाले र माओवादीको सत्ता यात्रा सुरु भएको छ। तर जनस्तरबाट भने प्रश्न उठेको छ, नेपाली राजनीति किन यस्तो अस्थिर र पदमुखी बनिरहेको छ? पदकै मोहले गुमेको राजनीतिक नैतिकताले कति देशको समस्या बदल्न सक्लान्? के नयाँ बनेको गठबन्धन 2084 सालको चुनावसम्मै टिक्न सक्ला? नेपाली कङ्ग्रेसले किन सत्ता गुमाउन पुग्यो? लगायत विषयमा आज हामी प्रश्न सोध्नेछौँ नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराईलाई। सर, स्वागत छ। माओवादीको सत्ता यात्रा छोडेर अथवा माओवादी र कङ्ग्रेसको कोलुसनको जो गभर्मेन्ट थियो त्यो काङ्ग्रेसलाई छोडेर एमालेको सहयात्रामा माओवादी केन्द्र किन पुग्यो?
अब यसमा त खासै त्यस्तो चाहिँ कारण त केही छैन। मलाई लाग्छ चाहिँ यसमा चाहिँ प्रचण्डजीको चाहिँ चरम महत्त्वाकांक्षाले चाहिँ प्ले गर्यो भन्ने मलाई लाग्छ। अब चाहिँ यता बसिराख्नुभन्दा चाहिँ उता लागेपछि धेरै समय चाहिँ प्रधानमन्त्री हुन पाइन्छ र चाहिँ त्यो प्रधानमन्त्रीलाई नै पदलाई नै केन्द्रमा राखेर चाहिँ सायद उहाँले यो निर्णय गर्नुभएको भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेसको सुमूल्याङ्कन पनि होला नि। नेपाली कङ्ग्रेसले प्रचण्डले एकाएक यो गठबन्धन छोडेर अर्को गठबन्धन निर्माण गर्नुलाई स्वयं पार्टीले कसरी मूल्याङ्कन गरेको छ?
अब यस्तो भयो तपाईँको, अब यो त सिधा कुरा छ।
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हिजो त हामी चाहिँ जनतासँग संयुक्त निर्वाचन लडेर 5 वर्षको स्थायी सरकार दिन्छौँ भनेर चाहिँ कमिटमेन्ट गरेर भोट लिएर आएर चाहिँ यो सरकार चाहिँ निर्माण गरेको हो। अब जनताको एङ्गलबाट हेर्दाखेरि, पार्टीको एङ्गलबाट हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ प्रचण्डजीको चाहिँ ठुलो विश्वासघात हो, ठुलो धोका हो। काङ्ग्रेसलाई पनि धोका दिनुभयो र चाहिँ जो चाहिँ काङ्ग्रेस चाहिँ सँगको गठबन्धनलाई चाहिँ जो हिजो मतदाताहरूले मत दिए माओवादी सहितकालाई, ती मतदातालाई पनि उहाँले गम्भीर रूपमा चाहिँ धोका दिनुभयो।
यो किन प्रचण्ड एमाले छोडेर कङ्ग्रेससँग फर्किए र पुनः फेरि कङ्ग्रेसलाई छोडेर एमालेको साथमा किन पुगे?
अब यो त खास त अब उहाँलाई नै सोध्नुपर्ने क्वेसन हो वास्तवमा चाहिँ, होइन। अब यो के छ भने उहाँ यताउता गरिराख्ने, प्रधानमन्त्री भइराख्ने, अब लामो समय प्रधानमन्त्री हुने उहाँको किन भन्दा चाहिँ केन्द्रमा चाहिँ प्रधानमन्त्री पद छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्री पद मोहकै कारणले गर्दा यो गठबन्धन फेरिएकै हो।
हो, एकदम एकदम लामो समय हुने कारणले, लामो समयसम्म प्रधानमन्त्री भइराख्ने इच्छा चाहिँ जागृत भएको कारणले चाहिँ यो गठबन्धन फेरिएको भन्ने मेरो निष्कर्ष छ।
तर उहाँको दाबी त यो गठबन्धनमा नेपाली कङ्ग्रेसले आफूले इच्छा नराखेका र पर्फर्मेन्स राम्रो गर्न नसकेका मन्त्रीहरूलाई पनि फेरबदल गर्न दिएन, महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गर्यो र सँगै अब 84 सालमा गठबन्धन नगर्ने भन्ने निष्कर्ष र उपसभापतिले जनयुद्ध दिवसलाई स्वीकार नगरेका कारणले गर्दा प्रतिवेदनमा यो परिस्थिति सृजना भएको हो भन्ने उहाँको दाबी छ।
अब यस्तो छ तपाईँको जनयुद्ध दिवसलाई त अब हामीले स्वीकार्ने विषय नै भएन, होइन। त्यो कुनै चाहिँ उहाँको पार्टीको पर्सनल चाहिँ राजनीतिक चाहिँ के अरे यो जनयुद्ध चाहिँ द्वन्द्व एउटा हिंसा सुरु गरेको दिनलाई चाहिँ अब हिंसा पीडितहरूले चाहिँ स्वाभाविक रूपमा चाहिँ स्वीकार्ने विषय पनि त्यो रहेन वास्तवमा चाहिँ। अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ के अरे अब अन्य विषयहरू छन्, जस्तो अब प्रधानमन्त्री अब गठबन्धनमा त कसलाई मन्त्री बनाउने कसलाई नबनाउने कसलाई पठाउने त्यो एउटा विषय त पार्टीहरूले नै निर्धारण गर्छ र अहिले नै तपाईँको चाहिँ उहाँले चाहिँ छलफलै नगरिकन अथवा चाहिँ गठबन्धनभित्र चाहिँ मन्त्रीमण्डल फेरबदलको प्रस्तावलाई पनि तपाईँले छलफल गरेर एउटा टुङ्गोमा पुर्याउन सक्नुहुन्छ नि त। तपाईँले हतार हतार गरेर सत्ता छोडे त्यसैलाई बहाना बनाएर त जान जरुरी छैन।
अब जहाँसम्म चाहिँ अब पार्टीभित्र चाहिँ उठेका आफ्नो पार्टीका आफ्ना इस्युहरू हुन्छन्, आफ्ना मुद्दाहरू हुन्छन्। हामीले हिजो चाहिँ निर्वाचन लड्दा पनि पार्टी मिलाएको होइन, हामीले त चाहिँ निर्वाचनमा सहकार्य गरेको। उहाँहरूको आफ्नो प्रिन्सिपल छ, आइडियोलोजी छ, हाम्रो आफ्नो आइडियोलोजी छ। आफ्नो आफ्नो आइडियोलोजीहरूको चाहिँ आफ्नो पार्टी फोरमभित्र त आफ्नो कुराहरू उठ्छन्, त्यो स्वाभाविक पनि विषय हो। अब त्यसमा एउटा कोलिसनको दलले अर्को दलसँग खासै चित्त दुखाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो प्रचण्डले जसरी सत्ता गठबन्धन फेरबदल गर्नुभएको छ, यसमा तपाईँको दाबी छ कि उहाँको सत्ता स्वार्थ र प्रधानमन्त्रीको पद लोलुपताले यो परिस्थिति सृजना भएको हो?
त्यो बाहेक चाहिँ म केही देख्दिनँ।
तर त्यो परिस्थिति सिर्जना हुनुको पछाडि पनि आन्तरिक राजनीतिले मात्रै काम गरेको हो कि बाह्य राजनीतिको यहाँ हस्तक्षेप अथवा कुनै कारण लुकेको छ?
अब अहिले नै त्यो कुराको फोरकास्ट गरिहाल्नु त अब चाँडै हुन्छ होला। अब समयक्रमले त्यो कुरा हो कि होइन त्यो आफै एक्सपोज भएर आउँछ तपाईँ।
तर भारतीय सञ्चार माध्यमले त आज दिनभर भारतीय सञ्चार माध्यमलाई हेऱ्यो भने चाइनाको प्रभावका कारणले गर्दा र भारतको विदेश नीति कमजोर र परराष्ट्र मन्त्रीको कमजोर कूटनीतिक चालका कारणले गर्दा चीनको पकडमा नेपाल पुग्यो भन्ने उसको विश्लेषण के हो त?
हजुर हजुर, नै त्यो भारतको आफ्नो मिडियाहरूको विश्लेषण होला। अब गभर्मेन्टको प्रतिक्रिया नआइकन मिडियाकै विश्लेषणमा यही हो भनेर ठोकुवा गर्न पनि गाह्रो छ। त्यसमा चाहिँ मिडियाको आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो हिसाबले न्युजहरू बनाएको होला भने तपाईँ।
अब जसरी यो सत्ता समीकरण बनेको थियो चुनावभन्दा अगाडि, केपी ओलीको सरकारले संसद विघटन गरिसकेपछि कोलुसन बन्यो र त्यही कोलुसन चुनावसम्म पुग्यो र पछि त्यो एमाले र माओवादीको बन्यो र अहिलेको यो परिस्थितिमा आइपुग्दा पुनः वामपन्थीहरू एक ठाउँमा पुग्नुलाई, सत्ता सञ्चालन गर्न पुग्ने अवस्था सृजना हुनुलाई नेपालको राजनीतिमा कसरी हेर्ने, यसले कस्तो प्रभाव पार्छ?
अब यो चाहिँ हेर्नु 2074 सालमा पनि एउटा प्रयत्न भएको, वास्तवमा चाहिँ प्रयत्न भएर चाहिँ वामपन्थीहरू मिलेर चाहिँ के अरे तपाईँको दुई तिहाईको सरकार निर्माण गर्ने भनेर चाहिँ उहाँहरू निर्वाचन लड्नुभयो। निर्वाचनमा राम्रै जित उहाँहरूले हासिल गर्नुभयो। तर पनि चाहिँ तपाईँको चाहिँ सत्ता सञ्चालन चाहिँ 5 वर्ष चाहिँ उहाँहरूले गर्न सक्नु भएन। आन्तरिक दरार पैदा भयो, इन्टर पार्टीभित्र पनि भयो, कोलिसनभित्र पनि त्यो पैदा भएर आखिरी अल्टिमेटली त्यो चाहिँ मध्यावधितिर गएको अवस्था हो तपाईँको। र अब मिडटर्म चाहिँ लाई फेरि चाहिँ अदालतले चाहिँ बदर गरिदियो त्यसलाई, होइन? त्यस पछाडि गरिसकेपछि पनि उहाँ फेरि त्यो मिडटर्मकै पक्षमा चाहिँ फेरि उहाँले पार्लियामेन्ट विघटन गरेको अवस्था हो। अब यसले गर्दाखेरि के देखिन्छ भने हेर्नुहोस्, विशेष गरी वामपन्थीहरूमा चाहिँ प्रधानमन्त्री पदका निमित्त जे पनि गरेर चाहिँ टिकिराख्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ कस्तो भने मनोगत दृष्टिकोण चाहिँ त्यो चाहिँ देखिन्छ। वास्तवमा घटनाक्रमले, इतिहासले पनि त्यो देखाइरहेको अवस्था छ।
तपाईँको पार्टीभित्र पनि संस्थापन इतर पक्ष यो गठबन्धनप्रति अलि अनुदार थियो भन्ने स्वयं प्रधानमन्त्रीको मूल्याङ्कन छ।
हजुर,
चाहे कोशीमा भएको विद्रोहको कुरा होस्, चाहे शेखर कोइराला होस् वा गगन थापा समूहले बारम्बार सरकारमाथि गरेको प्रश्नकै कारणले गर्दाखेरि प्रधानमन्त्री चिडिएका हुन् भन्ने अवस्था छ। के यो कङ्ग्रेसमा इतर समूहकै कारणले गर्दा यो गठबन्धन गुमाउनु पर्ने परिस्थिति सृजना भएको हो?
अब यस्तो भयो, तपाईँको जहाँसम्म कोशीको सरकारको कुरा छ, गठबन्धनका दलहरूले पटक पटक प्रयत्न गर्दाखेरि पनि बहुमत पुर्याउन नसकेको अवस्था थियो। त्यो वास्तवमा चाहिँ त्यो चाहिँ के अरे संविधानको धारा सरकार निर्माणको पाँचौँ अवस्थामा पुगेर त्यो सरकार बनेको वास्तवमा चाहिँ। र यस्तो अवस्थामा त्यो सरकार बन्यो कि त्यो बेला चाहिँ सबै सांसदहरू चाहिँ स्वतन्त्र रहने जो व्यवस्था छ, जुन पार्टीको कुरा छैन कि जुनसुकै सांसदहरूले पनि बहुमत यदि सिद्ध गर्यो भने उसलाई मुख्यमन्त्री बनाउने भन्ने दफाको आधारमा चाहिँ त्यो सरकार बन्यो। र त्यहाँ चाहिँ माओवादीकै मान्छेलाई चाहिँ गठबन्धनको हामीले उम्मेदवार बनाए तापनि पाउने भोट त उही हो, काङ्ग्रेसको उम्मेदवारले जति पायो माओवादीकोले पाउने पनि त्यही हो, त्यहाँ बहुमत पुग्थेन। त्यसका लागि कि तपाईँले राप्रपा मिलाउनु पर्थ्यो कि एमाले मिलाउनु पर्थ्यो, त्यो बाहेक कुनै विकल्प थिएन। र विकल्प नभइसके पछाडिको संविधानको अन्तिम चाहिँ सरकार बन्ने अवस्थालाई चाहिँ त्यहाँ प्रयोग गरिएको वास्तवमा। अब त्यसलाई तपाईँले काङ्ग्रेसभित्रको चाहिँ के अरे अर्को समूहले चाहिँ विवाद गर्यो भनेर त्यसलाई प्रिडिक्सन गर्ने एउटा पाटो हो।
विवाद र किचड।
वास्तविकता के हो भने संविधानले दिएको अन्तिम चाहिँ सरकार भन्ने विकल्प त्यही थियो, नत्र भने त्यहाँ चाहिँ विघटन गरेर चाहिँ मध्यावधिमा जानुपर्ने बाहेक केही थिएन र त्यही निर्णयले चाहिँ त्यहाँ मध्यावधि हुनबाट चाहिँ जोगाएको अवस्था हो। अब जहाँसम्म चाहिँ पार्टीभित्रका कुराहरू त आइरहेको छन्, पार्टीमा हाम्रो पार्टीमा त विभिन्न खालको विचारहरू रहिरहेको छन् नै, भइरहेकै छन्, आफ्नो कुरा राख्छन्, तर डिसिजन के भयो भन्ने कुरा त मेजर विषय त त्यो डिसिजन के छ भने महासमितिको 5 वर्ष चाहिँ यो गठबन्धनलाई चाहिँ राम्रो बलियो बनाएर जाने भन्ने छ। अब गगनजीले नै तपाईँको चाहिँ त्यो गठबन्धन नगर्ने प्रस्ताव चाहिँ लानुभयो र उहाँले नै चाहिँ लास्टमा चाहिँ प्रस्ताव पढेर सुनाउँदाखेरि चाहिँ गठबन्धनलाई बलियो पारेर जाने भन्ने उहाँले त्यहाँ पास सुनाउनु भयो, त्यसलाई पास गरेको अवस्था हो। र त्यसले गर्दाखेरि अब काङ्ग्रेसैभित्रको इस्युहरूले नै त्यो कुरा भएको भए पनि त्यो पनि छलफलबाट तपाईँ टुङ्ग्याउन सक्नुहुन्थ्यो नि त। शेरबहादुर देउवा अथवा प्रचण्डजी बसेर अथवा पार्टीको अरू महत्त्वपूर्ण मान्छे बसेर नै त्यो कुरामा तपाईँ छिनोफानो गर्न सक्नुहुन्थ्यो, तपाईँको त्यो चाहिँ भएन।
अझ यसलाई सिम्प्लिफाई गरेर गयो भने यो इतर समूहकै कारणले गर्दा, गगनले प्रस्तुत गरेको प्रतिवेदनकै कारणले गर्दा कङ्ग्रेसले गठबन्धन गुमाउनु पर्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ कि सकिन्न?
हजुर, अब यो त माओवादीको निष्कर्ष होला। माओवादीको नै माओवादीको निष्कर्ष के हुन्छ भनेदेखि चाहिँ होला भनेदेखि चाहिँ अब यो आयो ऊ आयो ऊ आयो भनेर त्यो गराउने विषय थियो र लास्टमा चाहिँ पार्टीको निर्णय के हो भने गठबन्धनलाई नै बलियो बनाएर।
तपाईँको पार्टीको निष्कर्ष चाहिँ के हो?
अब त्यसले उहाँहरू तर्सिनु भए त अर्कै कुरा हो होइन। अर्को निर्वाचनसँग चाहिँ हामीले गठबन्धन गर्ने, अर्को चाहिँ आगामी 84को निर्वाचनमा भन्ने डिसिजन त हामीले गरे पनि छैन। र मलाई के लाग्छ भने त्यो डिसिजन चाहिँ अझै गर्ने पनि टाइम छैन, किन भन्दा हाम्रो त्योभन्दा अगाडि पार्टीको महाधिवेशन हुन्छ, महाधिवेशन भएर नयाँ सेन्टर कमिटी आउँछ, नयाँ सेन्टर कमिटी आइसके पछाडि चाहिँ त्यो गर्ने डिसिजन हो। अब हामीले यो 4 वर्षमा चाहिँ हामीले अरू चाहिँ 25-26 लाख चाहिँ मत बढाउन सक्यौँ भने त हामीलाई गठबन्धन पनि चाहिएन, अथवा चाहिँ माओवादीले पनि एकदम धेरै भोट बढायो भने उसलाई पनि गठबन्धन चाहिएन। गठबन्धन भनेको एउटा बाध्यात्मक परिस्थिति हो, जब पार्टी एक्लै जित्न नसक्ने अवस्थामा चाहिँ गर्ने गठबन्धनको विषय भयो।
तब गठबन्धनमा जानुपर्छ।
तपाईँको गठबन्धनको त्यो विषय हो, वास्तवमा नजान पनि सकिन्छ। डेमोक्रेसीमा तिनवटा कुरा छ, एउटा एक्लै जित्नु उत्तम, अर्को नजितिन्जेलसम्म तपाईँले कुरिएर बस्नु पनि, सङ्गठन गरेर बस्नु पनि अर्को राम्रो विकल्प हो। अब तेस्रो विकल्प भनेको चाहिँ चाँडै सत्ता प्राप्ति गरेर चाहिँ आफ्नो चाँडै कामहरू योजनाहरू लागू गरौँ भन्ने अलि हतारकै विकल्प भन्छु म। त्यो विकल्प चाहिँ गठबन्धनको विकल्प हो। अब हामीले पनि त्यो विकल्प रोज्या हो, किन भन्दा हामी एक्लै जित्ने चाहिँ हामीसँग चाहिँ भोट थिएन, नभएर हामीले त्यो गरे। माओवादी पनि एक्लै जित्ने अवस्थामा थिएन, त्यो भएर हामीसँग चाहिँ त्यो गठबन्धन गरेको हो। यो बाध्यात्मक परिस्थितिको उपज हो। तर कुरा कहाँनिर छ भने जब तपाईँले गठबन्धन गरिसकेर 5 वर्ष चाहिँ स्थायी सरकार दिन्छौँ भनिसके पछाडि बिचमा चाहिँ गठबन्धनलाई चाहिँ तलमाथि गर्नु चाहिँ त्यो चाहिँ एउटा धोकाधडीकै अवस्था हो।
तर माओवादीले यो गठबन्धन छोड्नुको पछाडि दुईटा कारण देखाएको छ।
हजुर
बाह्य रूपमा गगन थापा र शेखर कोइरालाको हस्तक्षेप र दबाव, र भित्री रूपमा अर्थमन्त्री प्रकाश शरणसँगको वैमनस्यता र त्यसको पछाडि जोडिएको शेरबहादुर देउवा पत्नी आरजू राणाको कारण देखाएको छ।
हजुर,
यसलाई कसरी हेर्ने हो?
अब यस्तो भयो क्या तपाईँको हेर्नु, यो पार्लियामेन्ट्री सिस्टम भनेको चाहिँ विशेष गरी प्राइम मिनिस्टरकै सिस्टम हो। प्रधानमन्त्री नै सर्वेसर्वा हो क्याबिनेटमा, उसकै उहाँकै जो प्रधानमन्त्री भयो उसकै प्रस्ताव पास हुने भयो। अब तपाईँले चाहिँ त्यो चाहिँ एउटा देखाउने कुरा मात्रै भयो कि त्यो। अब तपाईँले अर्थमन्त्री पनि त चेन्ज गर्न सक्नुहुन्थ्यो नि त,
तर मैले अर्थमन्त्री परिवर्तन गर्न चाहँदा कङ्ग्रेस सभापतिले दिनु भएन भन्ने प्रधानमन्त्रीको त रोइलो थियो त दिनरातको।
अर्थमन्त्री पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्थ्यो। नै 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 त्यो के रोइलो थिएन, तपाईँको कुरा हुँदै थियो। हाम्रो चाहिँ पार्टी सभापतिले चाहिँ राष्ट्रिय सभाको निर्वाचन पछाडि यो सबै कुराको चाहिँ के अरे यो अध्यक्षको निर्वाचन पछाडि सबै टुङ्ग्याउँ भनेको विषय थियो वास्तवमा। त्यो वास्तवमा खालि बाहनाबाजी मात्रै हो। कुनै एउटा मन्त्रीको कारणले चाहिँ गठबन्धन चेन्ज हुने भन्ने बाहनाबाजीको कुरा हो तपाईँको। अब अहिले चाहिँ त्यो चाहिँ खालि देखाउने यो भन्ने कुरा हो जस्तो मलाई लाग्छ। त
यो राष्ट्रपति निर्वाचनको समयबाट सत्ता फर्काएको र प्रचण्डको सरकारलाई विश्वासको मत दिएर कुरेर बसेर राष्ट्रपतिको निर्वाचनबाट सत्ता यात्रा फर्काएको नेपाली कङ्ग्रेसले अब विश्वासको मत प्रधानमन्त्रीलाई दिन्छ कि दिँदैन?
अब त दिँदैन नि, किन दिनु,
पक्का हो?
पक्का हो, अब दिँदैन।
अब यो जनताको निराशा चिर्न नसकेको र मैले मन्त्री आफू अनुकूलका राख्न पाइनँ र यो गठबन्धनले मलाई साथ दिएन भन्ने प्रधानमन्त्रीको दिनरातको गुनासो थियो। अब फेरिएको सत्ता साझेदारको दल पछाडिको यो गठबन्धनले प्रधानमन्त्रीले अब जनतामा देखिएको निराशालाई चिर्न सकेर विकास र समृद्धिलाई अगाडि बढाउन सक्नुहोला?
अब यस्तो छ तपाईँको, हेर्नुहोस् है, विकास र समृद्धि भनेको चाहिँ आर्थिक विषयसँग जोडिएको विषय हो। अब उहाँले चाहिँ अर्थतन्त्रलाई कति विस्तार गर्न सक्नुहुन्छ भन्ने मेजर विषय भयो। तपाईँको के अरे ढुकुटीमा चाहिँ पैसा भएपछि मात्रै तपाईँले चाहिँ सबै काम गर्न सक्ने अवस्था हो। अब त्यो मलाई लाग्दैन कि अब चाहिँ अहिले जति चाहिँ जम्मा भएको छ त्यो पैसा त उहाँहरूले खर्च गर्नु होला, फर्दर चाहिँ ठुलो लगानी लिएर आएर धेरै ठुला कामहरू चाहिँ उहाँहरूबाट चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो गठबन्धनको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? हिजोको दिनमा पनि गठबन्धन गरेर नेकपासम्म निर्माण गरेको हो, पार्टीभित्रको विवाद मिलाउन नसकेर संसद विघटनसम्म पुग्यो र पछि अर्को कोलुसन बनेको हो र चुनावमा गइसके पछाडि पनि अर्कै कोलुसन बनिसकेको थियो र बिग्रिने भत्किने गर्दै राजनीति यहाँसम्म आइपुगेको छ। यो गठबन्धनको भविष्य र चालढाल कस्तो देख्नुहुन्छ तपाईँले?
अब यस्तो के छ भने यही संविधानको अहिले जो हाम्रो निर्वाचन पद्धति छ देशको, यो निर्वाचन पद्धति रहिन्जेलसम्म, यसमा संशोधन नगरिन्जेलसम्म चाहिँ गठबन्धनहरू बन्ने र भत्किने चाहिँ यो क्रम चाहिँ जारी नै रहन्छ। मलाई लाग्छ अब यो गठबन्धनै लामो समय चल्छ भन्ने पनि मलाई लाग्दैन, किन भन्दा विगतमा त त्यो देखिएकै छ नि, कम्युनिस्ट कम्युनिस्टै मिलेर बनेको सरकार, उहाँहरू संसारलाई सन्देश दिन्छौँ भन्नुहुन्थ्यो, त्यो सरकार पनि 5 वर्ष चलेन। र त्यसले गर्दाखेरि यो चल्छ भन्ने त अब केही ग्यारेन्टी छैन, मलाई त लाग्दैन 5 वर्ष अब बाँकी समय यो चल्छ भन्ने लाग्दैन,
चल्छ 84को निर्वाचनसम्म यो गठबन्धन जान्छ भन्ने तपाईँलाई लाग्दैन?
मलाई चाहिँ लाग्दैन। तपाईँ
त्यसो भए नेपाली कङ्ग्रेस रचनात्मक कुनै अभियान गरेर मुद्दा बोकेर मतदातासँग जोडिने भन्दा पनि ओलीकै भाषा प्रयोग गर्ने हो भने यो गठबन्धनलाई कसरी फुटाउन सकिन्छ भन्ने ढोक्सा थापेर बस्ने योजना कङ्ग्रेसको हो। फेरि
नै छैन, छैन, हाम्रो जस्तो छैन, काङ्ग्रेसको त्यो छैन पनि होइन। अब काङ्ग्रेसले चाहिँ सत्ता भन्दा पनि सङ्गठन विस्तारमा चाहिँ काङ्ग्रेसले ध्यान दिनुपर्छ, मलाई पर्सनल्ली सोध्नुहुन्छ भने। र त्यसले गर्दाखेरि अब यो गठबन्धनको सरकार कहिले आउँछ कहिले जान्छ कुनै स्थायी सरकार होइन। र अर्को काङ्ग्रेसले चाहिँ संविधान संशोधन चाहिँ यो निर्वाचन पद्धतिको बारेमा चाहिँ संविधान संशोधन गर्ने चाहिँ अभियानको नेतृत्व चाहिँ काङ्ग्रेसले लिनुपर्छ।
त्यसमा निर्वाचन प्रणालीको मात्रै मुद्दाको वकालत नेपाली कङ्ग्रेसले गर्छ वा धर्मनिरपेक्षताको विषयमा तपाईँको पार्टीमा जसरी?
अब यस्तो छ तपाईँको, अब तपाईँले चाहिँ धर्मनिरपेक्ष, अब अहिले त विभिन्न विचारहरू आइरहेकै छन् तपाईँको, धर्मनिरपेक्षताको कुरा पनि छ, हिन्दूको कुरा पनि छ, सनातन हिन्दू राज्यको कुरा पनि छ, अब राजासहितका हिन्दूहरू पनि छन् होइन, चाहियो शासन सत्ता भन्ने पनि छन्। अब यो त तपाईँले चलिराख्ने कुरा हो। अहिले हाम्रो चाहिँ मेजर कन्सर्न चाहिँ देशमा स्टेबिलिटी ल्याउने हो भने चाहिँ निर्वाचन पद्धतिमा चाहिँ हामीले चाहिँ संशोधन गर्न जरुरी छ। अब बाँकी कुरा भनेको चाहिँ अब बाँकी यो संशोधन फेरि तपाईँले 2/3 पनि जुटाउनु पर्यो होइन, तपाईँले 2/3 नभइकन यो संविधान संशोधन हुँदैन। अब 2/3 जुट्यो भने त जुनसुकै मुद्दामा पनि संशोधन हुने भयो
त्यसो भए अहिलेको यो अवस्था सृजना हुनुको पछाडि नेपालको निर्वाचन प्रणाली मुख्य कारण हो र संविधान संशोधन गर्नुपर्छ भन्ने जति विषयमा बहस पैरवी भइरहेका छन् त्यसको नेतृत्व र सङ्गठन विस्तारमा नेपाली कङ्ग्रेस लाग्छ, तपाईँले त्यही भन्न खोज्नु भएको?
हो। नै अब जति विषय भन्ने त सबैमा भएन होइन। अब एउटा त डेमोक्रेसीलाई चाहिँ बलियो पार्ने, देशमा स्थायित्व दिने, अब जनभावनाहरूको चाहिँ तपाईँको चाहिँ अब उठेका चाहिँ बहुसङ्ख्यक मान्छेहरूको चाहिँ जनमतले उठाएको विषयहरूलाई सम्बोधन गर्ने, अब यो चाहिँ विषय चाहिँ मेजर विषय हो भन्ने मलाई लाग्छ।
यो 2084 सालको निर्वाचनलाई कतिपयले वामपन्थी र डेमोक्रेटको ध्रुवीकरणको निर्वाचन र त्यस पछाडि बन्ने सरकार पनि यही ध्रुवीकरणले निर्माण गर्छ भन्ने कोणबाट बहस पनि गर्न थालेका छन्, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
अब यही सरकार 84सम्म गयो भने तपाईँले भनेको कुरा हुन्छ, यही सरकार 84सम्म चल्यो भनेदेखि यही सरकारले निर्वाचन गराउने अवस्था आयो भने त्यो कुरा हुनसक्छ, नत्र भने हुँदैन।
त्यो सन्दर्भमा तपाईँहरूले आफूलाई कसरी हेरिरहनु भएको छ? जसरी गएको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकता गर्छौँ भनेर देखाएको सपना र स्थिर सरकारको सपना देखाएर गरेको तालमेलमा जसरी 2/3को नजिक मत प्राप्त गरेको थियो, यदि यही सन्दर्भ रह्यो भने नेपाली कङ्ग्रेसले आफूलाई मतदातासँग कसरी जोड्छ?
हजुर, अब यस्तो भयो हाम्रो त अब हामीले पनि यो 4 वर्ष सङ्गठनमै जाने कुरा भयो।
अब वाम गठबन्धन बनाउँछु भन्ने दलहरूले पनि कार्यकर्तालाई जति उत्साहित बनाए पनि मत लिए पनि एउटै चाहिँ वाम हामी चाहिँ पार्टी बनाउँछौँ भन्ने कुरा त उहाँहरूले पनि गर्नु भएन अथवा गर्न सक्नु भएन अथवा तिनलाई धोका दिनुभयो। अब त्यो चाहिँ अवस्था छँदैछ तपाईँ।
अब नेपाली कङ्ग्रेसको प्राथमिकता यो बाँकी रहेको 3.5 वर्ष सङ्गठन विस्तारमा केन्द्रित हो कि यही गठबन्धन भत्काउने हो? अझ आफूलाई कसरी हेरिरहेको छ कङ्ग्रेसले?
होइन, अब काङ्ग्रेसले चाहिँ सङ्गठन विस्तारमा नै केन्द्रित गर्नुपर्छ। अब यो भत्काउनु चाहिँ के भत्काउने नभत्काउने भन्ने अर्को पाटो भयो, त्यसमा अब सरकारलाई नै हेरेर बस्नुको केही अर्थ छैन। अब चाहिँ तपाईँले चाहिँ सङ्गठन विस्तार गर्ने, एक्लै निर्वाचन जित्ने, एक्लै जित्नका लागि जित्ने सङ्गठनको निर्माण गर्ने, मुखले मात्रै एक्लै जित्छु त भनेर भएन नि त, तपाईँले एक्लै जित्ने सङ्गठन निर्माण गर्नु पर्यो।
तपाईँको महामन्त्रीले त चाहना पनि त्यही राखिरहनु भएको थियो कि 84मा एक्लै लड्ने, त्यो परिस्थिति बन्न खोजेको छ।
अब तपाईँले 25-26 लाख ठिक छ बाबा, एक्लै लड्ने, त्यसमा कसले नो भनेको छ र? त एक्लै लड्नको लागि एक्लै जित्ने सङ्गठनको निर्माण गर्नु पर्यो। त्यसमा चाहिँ उहाँहरू अथवा पार्टी सेन्टर कमिटी हामीहरू कति लागेका छौँ भन्ने कुरा त्यो मेजर विषय हो
अहिलेको यो गठबन्धन र आफ्नै पार्टीले प्रधानमन्त्रीको नेतृत्व पाउने बेला आइपुग्दै पुग्दै गर्दा गठबन्धनबाट बाहिरिने परिस्थिति जो सृजना भएको छ, यसमा गगन थापा समूह बढी जिम्मेवार भएको हो।
होइन। अब एउटा एङ्गलले त त्यो देख्न सकिएला होइन, उहाँहरूले यो प्रस्ताव ल्याउनु भयो ऊ भन्न सकिएला, तर मेजर कुरा के हो भनेदेखि प्रचण्डजी चाहिँ प्रधानमन्त्रीको पद चाहिँ कसैलाई पनि छोड्न चाहनुहुन्न।
तर कतिपयले
अब त्यसको लागि उहाँ जोसँग पनि मिल्न चाहनुहुन्छ, जसलाई पनि मिलाउन चाहनुहुन्छ र त्यसमा उहाँ टिकिराख्न चाहनुहुन्छ। मेजर चाहिँ भित्री कुरा हो चाहिँ खास त्यो हो।
त्यो हो, यो नेपालमा सत्ता राजनीति फेरबदल गर्नको निम्ति सामान्य राजनीतिक कारणहरू मुख्य भइदिन्छन् भन्ने बहस चलिरहँदा टिआरसीको मुद्दा केन्द्रमा हुँदा यो सत्ता गठबन्धन फेरिनुलाई कसरी हेर्ने?
अब यस्तो भयो, यो टिआरसीको मुद्दा हेर्नु धेरैचोटि केन्द्रमा भयो, यत्रो वर्ष भइसक्यो तपाईँको पिस प्रोसेस स्टार्ट भएको होइन। अब यसलाई अन्त गर्नका लागि चाहिँ धेरै ठुलो उत्सुकता चाहिँ पोजिसनमा बसेका मान्छेहरूको चाहिँ भएको जस्तो चाहिँ म देख्दिनँ। तपाईँ
अब नेपाली कङ्ग्रेसको यो टिआरसी विधेयक पास गर्नको निम्ति भूमिका के हुन्छ?
नेपाली कङ्ग्रेसले त पोजिटिभै गरिहाल्यो नि, त्यसमा के कुरा भएन, त्यसबारेमा छलफल भएको छैन, तर पोजिटिभै हुन्छ।
तपाईँ त पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ, नेता पङ्क्तिसँग कार्यकर्ता पङ्क्तिसँग तपाईँको आज उठबस पनि भयो होला। यो राजनीतिक जीवनमा बाँचिरहेका व्यक्तिको निम्ति आज महत्त्वपूर्ण दिन पनि भयो।
हजुर
पार्टीभित्रको आजको माहौल कस्तो छ? कति सन्नाटा छाएको छ पार्टीमा यो गठबन्धन घुमाउँदा?
नै यस्तो छ। अब यस्तो छ हेर्नुहोस् है, अब पर्सनल्ली मलाई सोध्नुहुन्छ भने त अब 48 सालदेखि अहिलेसम्म हामी धेरै सरकार हेरिसक्यौँ होइन। सरकार चाहिँ अब यही संविधानमा या पनि धेरै अब त्यो स्थायित्व आउने अवस्था चाहिँ छैन। हुन त पहिला पनि एकल पार्टीको सरकार नचलेको अवस्था हो। अब यो सरकार बन्ने भत्किनलाई अहिले वास्तवमा मान्छेहरूले स्वाभाविक रूपमा लिन थाले, त्यसमा खासै के भनौँ न बन्छ भत्किन्छ भन्ने त्यस्तो छ। तपाईँ
यो पार्टी पहिलो भइसके पछाडि पनि पहिलो प्रधानमन्त्रीको रूपमा नेपाली कङ्ग्रेसले आफूलाई प्रधानमन्त्री बनाउन सकेन र दोस्रो इनिङ्समा
त्यो त तपाईँको प्रधानमन्त्री काङ्ग्रेसले हामीलाई दिनुपर्छ भन्ने बित्तिकै उहाँ ओलीजी कहाँ पुगिहाल्नुभयो नि त, त्यो त देखिएकै छ नि तपाईँ।
भनेको यो नेतृत्वले पहिलो पार्टी हुँदा पनि आफूले सरकारको नेतृत्व गर्ने तालमेल मिलाउन सक्ने परिस्थिति निर्माण गर्न नसक्नुको पछाडि नेतृत्वको अक्षमतामाथि प्रश्न हो कि होइन?
यस्तो रहेछ अहिले असक्षमता भन्दा पनि यस्तो रहेछ, अहिले थर्ड पार्टी तेस्रो पार्टी जता लाग्यो उतै सरकार बन्ने भएपछि उसैले बार्गेनिङ गरेर बसिराख्ने भयो तपाईँ।
अब नेपाली राजनीति जसरी यो अस्थिरताको शिकार बनिरहेको छ र तपाईँले पनि अघि नै भन्नुभयो कि कार्यकर्ता तहमा मात्र होइन, आम सर्वसाधारणसम्म सरकार बन्ने र गिर्ने अवस्थामा मान्छेको चासो हुन छोडिरहेको यो परिदृश्यलाई कसरी सम्बोधन गर्ने होला? ट्र्याकमा नेपाली पोलिटिक्सलाई कसरी ल्याउने?
अब यस्तो भयो तपाईँको, यो चाहिँ अति नै चाहिँ अस्थिर भइरहेछ। अब यसलाई स्थायित्वमा ल्याउनको लागि चाहिँ त्यही निर्वाचन पद्धतिमा संशोधन गरेर अनि जानु पर्यो। अब त्यो गयो भनेदेखि चाहिँ सरकार पनि लामो समय चल्ने भए तपाईँको। अब लामो समय चलेपछि जनताको सपना पनि चाहिँ उसले चाहिँ यसलाई लिड गर्न सक्ने भयो। अब आज बनायो फेरि भत्कियो, फेरि अर्को 6 महिनामा भत्कियो, फेरि 1 वर्षमा भत्कियो। अब यो हिसाबले चाहिँ जनतामा पनि खासै चाहिँ यसले चाहिँ उत्सुकता चाहिँ निराशै पैदा गरेको छ।
नेपाली कङ्ग्रेसको पछिल्लो समयको राजनीति हेऱ्यो भने सृजनशीलताका मुद्दाबाट मतदातासँग जोडिने भन्दा पनि कम्युनिस्टहरूलाई फुटाउने र सत्तामा रहने त्यो परिदृश्य देखिन्छ। अब यस्तो अवस्थामा के त्यस्ता मुद्दा बोकेर नेपाली कङ्ग्रेस जनतासँग पुग्छ?
नै त्यस्तो छैन। एउटा कुरा त तपाईँले के हामी सबैले के बुझ्नु पर्यो भने चाहे 7 सालको क्रान्ति पछाडि 17 सालसम्म होस्, चाहे चाहिँ 48 साल पछाडि जति पनि पोलिसीहरू बने नेपालमा त्यो सबै काङ्ग्रेस पार्टीले बनाएको छ। अरू पार्टीको कुनै नीति छैन तपाईँको, चाहे आर्थिक भन्नुहोस्, चाहे डेभलपमेन्ट नीति भन्नुहोस्, चाहे जलस्रोत भन्नुहोस्, चाहे गाउँ गाउँमा स्कुल खोल्ने कुरा भन्नुहोस्, चाहे स्वास्थ्यको कुरा भन्नुहोस्, चाहे वन संरक्षण गर्ने कुरा भन्नुहोस्, चाहे कृषि सिँचाइ अब प्राइभेटाइजेसन गरेर चाहिँ प्राइभेट सेक्टरलाई लिएर आएर चाहिँ यो चाहिँ डेभलपमेन्टमा चाहिँ सामेल गराउने चाहिँ पोलिसीहरू जति भन्नुहोस्, चाहे चाहिँ उद्योग वाणिज्य नीति जति भन्नुहोस्, सबै पोलिसी चाहिँ काङ्ग्रेस पार्टीले बनाएको छ। अब यहाँ कस्तो छ भने बाहिर कन्फ्युजन चाहिँ केही भएन भनी पनि चाहिँ भनिराखिएको अवस्था छ। त आज देशले चाहिँ जो प्रगति हासिल गरेको छ तपाईँ पूर्वाधारको क्षेत्रमा, आज चाहिँ गरिबी हटाउने कुरामा, मान्छेहरूलाई शिक्षित बनाउने कुरामा, मान्छेहरूको एभरेज आयु चाहिँ तपाईँको कति 54 वर्ष थियो, आज 71 वर्ष, 71.5 वर्ष आज पुर्याउने कुरामा, गरिबी चाहिँ तपाईँको 49%बाट आज 15%मा घटाउने कुरामा जति पनि वास्तवमा चाहिँ उपलब्धिहरू आज देशले चाहिँ हरेकको हातमा मोबाइल पुर्याउने, गाउँ गाउँमा खानेपानी पुर्याउने, गाउँ गाउँमा बिजुली पुर्याउने, हामी हिजो बिजुली किन्थ्यौँ, आज बेच्ने अवस्थामा पुर्याएका छौँ। तपाईँको त्यसमा आज 3200 मेगावाट बिजुली उत्पादन भइसकेको छ। सरकारले जम्मा चाहिँ 600 मेगावाट उत्पादन गरेको छ, 2600 मेगावाट त प्राइभेट सेक्टरले चाहिँ उत्पादन गरेको अवस्था छ। र आज हामी चाहिँ जो ठाउँमा आज हामी उभिएका छौँ वास्तवमा चाहिँ त्यो काङ्ग्रेसकै पोलिसीले चाहिँ पुर्याएको हो। अब बाहिर त्यसलाई डाइल्युट गरिदिएको छ। कम्युनिस्टहरू चाहिँ सत्ता बाहिर बस्दा हाम्रा सारा पोलिसीको विरोध गर्छन्, सत्तामा गएपछि उनीहरू कुनै विकल्प दिन सक्दैनन् र त्यसैको पछाडि उनीहरू लागिरहेको छन्। अनि त्यस पछाडि चाहिँ त्यसले चाहिँ जनताहरूमा एउटा ठुलो कन्फ्युजन गरेको छ। जति पोलिसी बने, जति गाउँ गाउँमा पूर्वाधार बन्यो, जति आज चाहिँ देशले चाहिँ यो 32 वर्षमा चाहिँ रूपान्तरण भएको छ त्यो वास्तवमा सबै काङ्ग्रेस पार्टीको पोलिसी हो। अब यसको बारेमा न हामी प्रचार गर्छौँ, न हामी अहिले पोलिसी अधिवेशनै भनेर चाहिँ आज महाधिवेशन हामीले चाहिँ जो के अरे महासमिति गऱ्यौँ, यो मुद्दाहरूलाई चाहिँ केन्द्रमा राखेर हामीले पनि त्यसलाई चाहिँ प्रचार प्रसार नगरेको अवस्था हो। त डाटाहरूले चाहिँ आज जो देखाइरहेछ नेपालको पोजिसन वास्तवमा चाहिँ त्यो सबै गर्ने चाहिँ काङ्ग्रेसी पार्टीको नीति हो। त्यसले गर्दाखेरि केही भएन भन्ने होइन, त्यो हामीले हाम्रै पोलिसीहरूलाई कहीँ कहीँ हामीले रिभ्यू गर्नुहुन्छ। शिक्षा स्वास्थ्यमा हामीले चाहिँ इन्सुरेन्सलाई अलि राम्रो बनाएर चाहिँ मान्छेहरूले चाहिँ उपचार नपाएर यो जो क्यान्सर स्यान्सर जस्ता महँगा चाहिँ उपचार पद्धतिलाई चाहिँ इन्सुरेन्सबाट चाहिँ हामीले यदि सिक्योर गर्न सक्यौँ भने, शिक्षामा केही सुधार गर्न सक्यौँ भने वास्तवमा चाहिँ हामी देशलाई धेरै अगाडि लान सक्छौँ वास्तवमा चाहिँ।
अब म तपाईँको पार्टीको आन्तरिक राजनीतितर्फ अलिकति जोडिन चाहन्छु।
हो।
अहिले गठबन्धनमा भएको फेरबदलले तपाईँको पार्टीको महाधिवेशनलाई के फरक पार्छ?
अब यस्तो हो, पार्टीको महाधिवेशनलाई मलाई लाग्दैन खासै धेरै डिफरेन्स त्यसले गर्छ भन्ने कुरा। किन भन्दा अब शेरबहादुर दाई फेरि चुनाव लड्नुहुन्न, पार्टी सभापति उहाँ लड्ने होइन। अब प्रधानमन्त्री हुँदाखेरि अहिलेसम्मको अवस्थामा गठबन्धन भयो वहीँ भन्ने अवस्था हो र त्यसले गर्दाखेरि अब यो फेरबदलले मलाई लाग्दैन त्यत्रो तात्विक अन्तर हुन्छ भन्ने त मलाई लाग्दैन। तर अब तपाईँले चाहिँ यो गठबन्धन त भत्किए पनि अब आउने 84मा चाहिँ बहुमतको सरकार बनाउने बाटोमा चाहिँ पार्टीलाई चाहिँ लिड गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मेजर विषय हो। यो गठबन्धन भत्कियो, प्रधानमन्त्री पद पाइएन, मन्त्री पद गयो। अब मन्त्री प्रधानमन्त्री भने त स्थायी अस्थायी नै भयो, स्थायी पद होइन, पार्टी हो स्थायी। त्यो भएको हुनाले चाहिँ पार्टीलाई चाहिँ त्यो बाटोमा चाहिँ लान सकियो भनेदेखि चाहिँ
यो प्रश्नको तपाईँसँग म राजनीतिक जवाफभन्दा पनि इमान्दारितासहित जोडिएको जवाफ सोध्न चाहन्छु, ताकि नेपाली राजनीति कसरी अगाडि बढ्दैछ भन्ने कुरा आम दर्शकहरूले पनि थाहा पाउन जरुरी छ।
हजुर
अहिलेको यो परिदृश्य हेर्दा नेपाली कङ्ग्रेसले 84 सालको चुनावमा आफ्नै मेजोरिटीको गभर्मेन्ट बनाउनको निम्ति प्रतिपक्षमा बसेर भूमिका खेल्दै गर्दाखेरि त्यसरी सङ्गठन विस्तार गरेर जनतासँग त्यसरी जोडिएर मतलाई त्यसरी जोडेर सृजनशील मुद्दाहरू बोकेर मेजोरिटी मत प्राप्त गर्न सक्छ, सङ्गठन त्यसरी विस्तार हुन सक्छ?
4 वर्ष तपाईँले सबैलाई काम दिनुभयो भने, टोलदेखिको केन्द्रसम्मको मान्छेलाई काम दिनुभयो भने हामी चाहिँ वास्तवमा चाहिँ त्यो गर्न सक्छौँ। किन भन्दा हाम्रो 8,70,000 जति हाम्रो क्रियाशील छ। 8,70,000 क्रियाशीललाई तपाईँले यो 4 वर्षमा, यो 3.5 वर्षमा चाहिँ 3 भोट बढाऊ भनेर जिम्मा दिनु। एउटा क्रियाशीलले 3 भोट बढाउनु पर्यो। त्यो 8 3 24, 26 लाख भोट त हामी त्यहीँ बढाउन सक्छौँ। अब त्यसलाई प्लान्ड वेमा लानु पर्यो। अहिले पनि पार्टीभित्र धेरै वर्कर्स भएको, धेरै चाहिँ पार्टी काङ्ग्रेसै पार्टी हो नेपालमा। त्यसले गर्दा अब तपाईँले त्यसलाई व्यवस्थित हिसाबले प्लान वेबाट लानुभयो भने 3 भोट बढाउन सक्छ नि एउटा मान्छे, एउटा क्रियाशीलले। कसैले 10 बढाउला, एभरेजमा 3 भोट बढाउने जिम्मा दिनु त तपाईँ।
त्यसो भए तपाईँ यो सम्भावना देख्दै हुनुहुन्छ कि एमाले र माओवादीको गठबन्धन भए पनि नेपाली कङ्ग्रेसले एक्लै पराजित गर्न सक्छ?
म त देख्दैछु होइन। अब तपाईँले त्यो भोट बढाउनु भने सक्नुहुन्छ, नभए त सक्ने कुरा भएन नि त। अहिले त भोट त वामपन्थीहरूकै धेरै छ नि। अहिलेको तपाईँको विगतमा कास्ट भएको भोट हेर्दा त अब धेरै भोट त उनीहरूकै छ। तपाईँ वामपन्थीहरू सबै जोड्दाखेरि त धेरै भोट उनीहरूकै छ। त तपाईँले त्यो भोटलाई चाहिँ मिट गर्ने सङ्गठन बनाउनु पर्यो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
ल, यहाँलाई पनि मेरो धेरै धन्यवाद छ, मेरो कुरा राख्ने अवसर दिनुभयो।
धन्यवाद। दर्शकवृन्द, आजको लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।